अब चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा छ रिटर्निङ अ भ्यालु। यो रिटर्निङ अ भ्यालु भन्ने कुरा चाहिँ धेरै मान्छेहरूले बुझिरहेको हुँदैन। सो त्यसैले यो कुरालाई अब हामी बुझ्छौँ है त। सो यही फाइन्ड एरिया भन्ने कुरामै गरौँ है त। सो जेनरली हाम्रो फङ्सनमा चाहिँ के लेख्ने चलन हुन्छ भन्दा कन्सोल लग गर्ने चलन हाम्रो हुँदैन। हामीले फङ्सन भनिसकेपछि त्यसलाई जहिले पनि रिटर्न गर्छौँ है। त्यसैले अहिलेको लागि यसलाई एकछिन कन्फ्युज नगरौँ, यसलाई यत्तिकै राखिदिउँ। ओके, मैले फर्स्टमा रिटर्न भनेर लेखेँ। रिटर्न भनेर लेखिसकेपछि मैले यहाँ लेन्थ भनेर लेखेँ अनि त्यसपछि ब्रेथ भनेर लेखेँ। सो अब यहाँ चाहिँ एकदम बुझ्नुपर्छ है। जस्तै यहाँ फङ्सन छ, फङ्सनको नाम छ, पेरिमिटर छ, ए पेरिमिटर रे प्यारामिटर छ, अनि त्यसपछि हाम्रो मेन बडी छ। अब यो मेन बडीभित्र जब हामीले रिटर्न भनेर लेख्छौँ नि, सो रिटर्नको मतलब चाहिँ के हो भन्दा यो फङ्सनलाई जब हामीले कल गर्छौँ यो रिटर्नमा जे भ्यालु छ त्यो भ्यालु चाहिँ हामीलाई देखाउँछ अरे क्या त्यसले। म एकचोटि फेरि रिपिट गर्छु, फङ्सनलाई जब हामीले कल गर्छौँ पछि त्यतिखेर रिटर्नभित्र जे छ त्यो भ्यालुलाई चाहिँ उसले डिस्प्ले गर्छ। कसरी एकचोटि हेरौँ। जस्तै मैले फाइन्ड एरिया भनेर लेखेँ अनि त्यसपछि यहाँ 20 भनेर लेखेँ अनि यहाँ 30 भनेर लेखेँ। सो यो मात्र गऱ्यो भने हाम्रो देखाउँदैन। जस्तै एकचोटि हेरौँ है त। सो यो मात्र गऱ्यो भने हाम्रो देखाउँदैन। किन देखाउँदैन थाहा छ? किनभने यसभित्र हाम्रो भ्यालु लुकेर बसेको छ, तर यसलाई देखाउनलाई त हामीले त कन्सोल लग गर्नु पऱ्यो नि त। त्यसैले गर्दाखेरि मैले अब यहाँ कन्सोल लग भनेर लेख्छु अनि त्यो लेखिसकेपछि बल्ल हाम्रो यो कुरा चाहिँ यहाँ डिस्प्ले हुन्छ है। सो यहाँ 600 भन्ने कुरा डिस्प्ले भयो। सो फेरि एकचोटि बुझौँ है, जब हामीले फङ्सनलाई कल गर्छौँ त्यतिखेर के हुँदो रहेछ, रिटर्नभित्र लेखेको कुरा चाहिँ यहाँ अटोमेटिक आएर बसेको जस्तो हुँदो रहेछ। अनि त्यही कुरालाई चाहिँ हामीले यहाँ कन्सोल लग गर्दाखेरि यो लेन्थ र ब्रेथ 20 इन्टु 30 भएर चाहिँ 600 भएको रहेछ।